www.aradioaudio.com.
Comedy club.
Comedy club.
Comedy club.
हँसाउने नचाउने हाम्रो एउटै कर्म।
टेन्सन दुःख भगाउने हाम्रो एउटै धर्म।
जोक्स भन्छौँ, व्यङ्ग्य हान्छौँ अनि रमाइलो पनि गर्छौँ। त्यही भएर त हामी सधैँ रेडियो अडियो आउँछौँ।
Comedy club.
Ladies and gentlemen, beautiful women and handsome handsome man, comedy क्लबको प्राङ्गणमा यो त्रिपाल मुनि आसीन तपाईँ सम्पूर्ण दर्शकहरू, रेडियो मार्फत हामीलाई सुनेर साथ दिनुहुने श्रोता मित्रहरू, सँगसँगै www.aradioaudio.com बाट संसारभरि सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ तमाम मित्रहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। म कमेडी क्लबको प्रस्तोता Kumar. Ladies and gentlemen, beautiful women and handsome handsome man, मेरा लागि तपाईँहरू सबै लेडिज एन्ड जेन्टलमेन अनि beautiful women and handsome handsome man, किनकि हामी भन्ने गर्छौँ भगवानको पूजा आस्थाले हुन्छ, धूपले हुँदैन। भगवानको पूजा आस्थाले हुन्छ, धूपले हुँदैन। मानिस सुन्दर मनले हुन्छ, रूपले हुँदैन। लेडिज एन्ड जेन्टलमेन, हाँस्नुपर्छ, जिन्दगीलाई खुसी राख्नुपर्छ। यही भनाइका साथ कमेडी क्लबमा हामी अगाडि बढिरहेका छौँ। आउनुहोस्, कमेडी क्लबको आजको यो माहौल पनि हाँसोको फोहराबाट सुरु गरौँ। हाँस्नको लागि तयार रहनुहोस्। कमेडी क्लबको यो मञ्चमा हँसाउनको लागि आउँदै हुनुहुन्छ युवा हाँस्य व्यङ्ग्यकार Raja Rajendra Pokharel.
Saturday afternoon earthquake, Tuesday afternoon earthquake, Saturday afternoon earthquake, Tuesday afternoon earthquake, साना साना earthquake every day. Earthquake you are डर लाग्दो डर लाग्दो डर लाग्दो, आउन साथै भाग्नलाई कर लाग्दो कर लाग्दो। बिहानै आए नि टाप, दिउँसो आए नि टाप, बिहानै आए नि टाप, दिउँसो आए नि टाप, रक्सी नखाई भयो झ्याप। Saturday afternoon earthquake, Tuesday afternoon earthquake, Saturday afternoon earthquake, Tuesday afternoon earthquake, साना साना earthquake every day. Ladies and gentlemen, यो मेरो एउटा साथीले कम्पोज गरेको नयाँ गीत। आजभोलि भुइँचालोसँग पनि साथीभाइहरू डराउन छोडे, भुइँचालो भित्रै मस्ती र मोज गर्न थाले। मेरो छिमेकको एकजना दाई हुनुहुन्छ, उहाँ सधैँ झ्याप, सधैँ झ्याप, रक्सी खाने मान्छे।
झ्याप।
ए भाइ के छ, भुइँचालोले कस्तो गर्दैछ? अनि दाई भुइँचालोले त लास्टै हल्लाइरहेको छ नि।
भाइहरू पनि तिमीहरूलाई अहिले मात्रै भुइँचालोको एक्सपिरियन्स छ, म त भुक्तभोगी हो नि भाइ।
कसरी भुक्तभोगी दाई तपाईँ? हाम्रो उमेर त उस्तै उस्तै छ त।
भाइ खास कुरा के हो भने यता सुन, 2 क्वार्टर रक्सी र 7 रेक्टर स्केलको भुइँचालो बराबर हो।
अर्को दिन भेट भयो, भेट भएपछि अनि दाईलाई भेट्यो, दाई के छ हालखबर?
भाइ ठिकै छ नि, मेरो त कहिले नराम्रो छ, ठिकै छ, नो टेन्सन, बिन्दास जिन्दगी।
अनि नयाँ नौलो के छ दाई?
के हो न नयाँ नौलो, आज चाहिँ बाटोमा त्यहाँ परतिर हिँड्दै थिएँ कि भाइ, हिँड्दा हिँड्दै त्यहाँ अलिकति खुट्टा ठेस लगाएर लरबरिया थिएँ, सबै मान्छे भुइँचालो आयो भन्दै भाग्न पो थाल्यो।
रक्सी खाएको मान्छे हल्लिएको देख्दाखेरि पनि मान्छेहरू भुइँचालो आयो भनेर भाग्ने परिस्थिति अहिले। त्यो दाइले फेरि त्योभन्दा पहिले नै भन्नुभएको थियो एक दिन,
भाइ यो भुइँचालो किन आइरहेछ, जमिन किन हल्लिरहेछ थाहा छ?
दाइ प्लेटको कारणले।
ए भाइ गोप्य कुरा म भन्छु, यसको खास कारण के हो भनेर।
के हो दाइ खास कारण?
भाइ खासमा चाहिँ तिमीले देखा होला नि त्यो के अवैध मदिराहरू के के भनेर त्यो ल्याएर सबै खाल्डोमा हालेर पुरेको देखाएको छौ नि, खन्याएको देखाएको छौ नि।
मैले भने देखाएको छु।
कुरा के भन्यो भाइ, त्यत्रो रक्सी माटोलाई खुवाएपछि माटोलाई पनि लागेर हल्लिँदैन त।
मान्छेहरूका आफ्ना आफ्ना विश्लेषण, आफ्ना आफ्ना भूकम्पीय ज्ञानहरू। अब पछिल्लो समयमा फेरि यस्ता हल्लाहरू यसरी चल्छन् किसिम किसिमका हल्लाहरू आउँछन्। हल्लाका कारणले गर्दाखेरि मान्छेहरूको मन मस्तिष्क हल्लिएको छ, शरीर मात्रै हल्लिएको छैन। अहिले पछिल्लो समय एउटा हल्ला के आयो, गाई बोल्यो। कसैले भन्छन् सिन्धुपाल्चोकमा बोल्यो, कसैले भन्छन् गोर्खामा बोल्यो, कसैले नुवाकोटमा बोल्यो भन्छन्, कसैले धादिङमा बोल्यो भन्छन्।
कस कस
ढाँटेको कुरो काट्टे मिल्दैन भनेको यही हो। गाई बोलेको चाहिँ हो, तर बोल्यो कसरी भन्दा भा गरेर बोल्यो।
गाई बोल्यो।
गाई बोल्यो। मान्छेले राहत दिँदाखेरि चाहिँ चामलहरू मात्रै दिए, बिस्कुटहरू दिए, चाउचाउहरू दिए, तर घाँस कसैले राहत दिएन। कुनै सङ्घ संस्था होस् न सरकार होस्, कसैले घाँस राहत दिएन, त्यसैले गाईहरूले खान पाएनन्, त्यही भएर गाई पनि बोल्यो बा। मेरो छिमेकमा यतापट्टि चाहिँ अब दिदी दाई र भान्जाहरू बस्छन्। यो बडो रमाइलो सम्बन्ध छ।
दाई भान्जा।
दिदी दाई भान्जा, दिदी दाई र भान्जा, दिदी भिनाजु र भान्जा पनि होइन, दाई भाउजू र भतिज पनि होइन, दिदी दाई र भान्जा बस्छन्। भान्जाले जबरजस्ती एउटा सानो दराज किन्न लगाएछन्, सानो दराज किन्न लगाएछन्, सानो दराज किन्न लगाएछन्। दराज कस्तो भन्दा त्यो किचन दराज हुन्छ नि, किचन ऱ्याक भनिन्छ जुन, त्यो दराज सानो किन्न लगाएछन् र त्यसमा छुट्टा छुट्टै सामानहरू, चाइनिज सामानहरू एकातिर, इन्डियन सामानहरू एकातिर, चाइनिज सामानहरू एकातिर, इन्डियन सामानहरू एकातिर, छुट्टा छुट्टैमा राखेका छन्। अनि भान्जाले राखेका रहेछन्। अनि मैले गएर सोधेँ, अनि भान्जा के गरे यो, किन यस्तो गरे भनेको, मामा चाइनिज प्लेट र इन्डियन प्लेटलाई टाढा टाढै राख्नुपर्छ, ठोकियो भने भूकम्प आउन सक्छ, त्यसैले चाइनिज प्लेट र इन्डियन प्लेटलाई छुट्टा छुट्टै राखौँ, भूकम्पबाट बचाउँ र बचाउँ। अचेल मान्छेहरू अचम्म अचम्मका कुरा गर्छन्, अचम्म अचम्मका काम गर्छन्। अर्को एउटा साथी भन्थ्यो, यार आजकल त सपनामा पनि भुइँचालो आएर भागेको मात्रै देखिन्छ यार, पहिले पहिले आउने ती केटीहरू कता भागेछन् कुन
पहिले पहिले सपनामा आउने केटीहरू आउन छाडे
आउन छोडे, किनभने तिनीहरूलाई पनि भुइँचालो आएर भागे, टेन्टमा गएका छन्, भुइँचालोमा आउनै भ्याउँदैनन्।
भुइँचालो।
अनि साथीहरू फेसबुकतिर के हाल्छन्, 5 आए बाल, 6 भए निक्लिहाल, 7 आए पाल, 8 आए बेहाल, 9 आए काल। 5 6 7 8 9, 5 आए बाल, 6 आए निस्किहाल, 7 आए पाल, 8 आए बेहाल, 9 आए काल।
रेक्टर स्केलको कुरो,
रेक्टर स्केलको कुरो। फेरि रेक्टर स्केलकै सवालमा फेरि साथीहरूको भनाइ अर्को के रहेछ भन्दाखेरि 4.5, 5.6, 7.9। होइन, यो भुइँचालोको स्केल हो कि आइएल्ट्सको नम्बर हो?
आइल्सको स्कोर जस्तो हो भुइँचालोको रेक्टर स्केल पनि।
अर्को एउटा साथीले भन्थ्यो, यो भुइँचालोको स्केल भनेको त ठ्याक्कै कल ब्रेकको त्यो लेखे जस्तो पो हुँदो रहेछ।
4.2, 4 हात 2 वटा।
तर यसमा रेक्टर, यो भुइँचालोमा एउटा के हुँदैन भने भुइँचालोमा 5 रेक्टरको गोलो लागेको स्केल चाहिँ आउँदैन। 5 रेक्टर स्केललाई गोलो लागेर -5 रेक्टर स्केलको भुइँचालो चाहिँ आउँदैन, फरक यता छ। भुइँचालो डरलाग्दो चिज मात्रै रहेनछ, भुइँचालो हाँस उठ्दो चिज पनि रहेछ।
कसरी?
किनभने यही भुइँचालोको सवालमा पनि धेरै साथीहरूले हाँस उठ्दा कुराहरू गर्न थालेका छन्। पहिले पहिले मान्छेहरू भुइँचालोसँग डराए मात्रै, अहिले पछाडि मान्छेहरू भुइँचालोसँग कसरी बच्ने भन्ने कुरो थाहा पाए र भुइँचालोलाई उस्तै पर्यो भने गीत ज्याउने, खिसी टिउरी गर्नेतिर पनि लाग्न थालिसके। यही भुइँचालोको बिचमा केही साथीहरूले केही कमेडीहरू पनि गरे। बाल नदिने केटी र पाल नदिने सरकार धरतीका बोझ हुन्। यस्ता डर लाग्दा पनि लेखे, तर यस्तो त नलेखेको भए हुन्थ्यो होला, तैपनि लेखे। साथीहरूले यतिसम्म गरे हेर्नुहोस् त। अब पछिल्लो समयमा भुइँचालोकै सवालमा अरू पनि कमेडीहरू के भन्छन् मान्छेहरू, नेपालीको जिन्दगी पनि आयो आयो भन्दैमा बित्ने भयो, नेपालीको जिन्दगी पनि आयो आयो भन्दैमा बित्ने भयो। पहिले बत्ती आयो भन्थे, अहिले भुइँचालो आयो भन्छन्। पालको सवालमा पनि पानी परेपछि साथीहरू के भन्छन्, माथि पाल तल ताल जिन्दगी बेहाल।
यही हो हाम्रो देश नेपाल।
यही हो हाम्रो देश नेपाल। माथि पाल तल ताल जिन्दगी बेहाल, यही हो साथी देश नेपाल। र केही साथीहरूको प्रस्ताव के छ भने अर्को पल्ट हिजेन ट्रेजरले सुन्दरी प्रतियोगिता गर्दा मिस नेपाल होइन मिस त्रिपाल नामक सुन्दरी प्रतियोगिता गराउनु पर्छ।
यो पाल सम्बन्धी पनि अलि फरक मत आयो।
कस्तो फरक न।
कोही साथीहरू भन्छन् हाम्रो देशको नाम अब नेपाल होइन त्रिपाल राख्नुपर्छ, किनकि जताततै त्रिपाल छ। कोही साथीहरू के भन्छन् भनेदेखि हाम्रो देशको नाम नेपाल होइन ने मात्र राख्नुपर्छ, किनकि पाल कहीँ पनि पाइएन।
र सँगसँगै अर्को एउटा यही बीचमा रमाइलो पक्ष भन्दा पनि नरमाइलो पक्ष अथवा बीचको पक्ष, भारतीय मिडियाहरूले चाहिँ सिन्धुपाल्चोक जिल्लामा गएर रिपोर्टिङ गरेर उनीहरूले के भन्थे, सिन्धुपाल जिल्ला, सिन्धुपाल जिल्ला, ये सिन्धुपाल जिल्ला है, सिन्धुपाल जिल्ला के ये तल लेख्दाखेरि टेक्स्टमा पनि सिन्धुपाल जिल्ला, सिन्धुपाल जिल्ला, सबै ठाउँमा सिन्धुपाल मात्रै। किन अब त्यहाँ सबै पालै पाल देखियो होला, त्यही कारणले पनि सिन्धुपाल भने। अब अर्को चाहिँ के पनि हुन सक्छ भन्दाखेरि भूकम्पले हल्ला र चोक भत्काइको अब सिन्धुपाल मात्रै बाँकी रह्यो। भारतीय मिडियाहरूको चर्चा अहिले नगरौँ, एकैछिनपछि गरौँला भन्ने कुरा अगाडि भनिएको थियो। भारतीय मिडियाहरू नेपालमा आए र नेपालमा त्यो जुन किसिमबाट कभरेज दिए यसले संसारभरि नेपाललाई देखायो भन्ने एक खालको कुरा पनि छ। अर्कोतिर एउटा चाहिँ कन्फ्युजन कहाँ रह्यो भन्दा ती मिडियाहरू सबै नेपालकै थिए कि जस्तो पनि देखिन्थ्यो, अर्कोतिर हेर्दा नेपालै ती मिडियाहरूको आफ्नै देश थियो कि जस्तो पनि देखिन्छ। उनीहरूको प्रेजेन्टेसनको स्टाइलै फरक। कति मान्छेहरू भन्छन् ओहो भारतीय मिडियाहरूको क्या खतरा छ, हाम्रो नेपालको चाहिँ छैन भन्ने खालका मान्छेहरू पनि काहीँ काहीँ भेटिए। भारतीय मिडियाको प्रेजेन्टेसन कस्तो थियो, देखिए ये है काठमाडौँ शहर और यहाँ पर भुइँचालो ने तबाही मचा के गया है और यहाँ के जो हालत बुरी हो रहा है इसके बाद में हम निरंतर रिपोर्टिंग करते रहेंगे और कर रहे हैं। यहाँ पर हम आ चुके हैं और यहाँ भी अब बाकी कोई समस्या नहीं है क्योंकि यहाँ पर हम आ चुके हैं। नेपाल का दर्द भारतीय मीडिया का हमदर्द,
तेरा दर्द अब मेरा दर्द।
तेरा दर्द होइन हमदर्द, हमदर्द।
ए
अब हमदर्द कसरी देखाए भन्दा एकदम डरलाग्दो तरिकाले र प्रश्नहरू पनि बडो विचित्र विचित्रका, जस्तो कोही मान्छेको छेउमा पुगेपछि यहाँ पर हम निरंतर कुरा बातचीतें करते हैं जो भुइँचालो से पीड़ित हुए हैं और उनके बारे में हम कुराकानी भी करते हैं। यहाँ पर एक आदमी है जिसके आप देख सकते हैं टाउको में चोट लगा है और हाथ भांचा है और उसमें बैंडेज भी नहीं लगाया है। हम उससे बात करते हैं, आप बता दीजिए कि भुइँचालो कैसे आया। त्यसपछि अब उहाँले दिनुहुन्छ, मैं तो सुतिरहा था, उसी वक्त में ढोकामा नक नक किया, मैंने भित्र से पूछा कौन है, तो बाहिर से आवाज आया भुइँचालो है। मैंने कहा क्यों आया है, उसने कहा हल्लाने के लिए आया है। तो मैंने भन दिया कि आया ही है तो हल्ला के जा भन दिया, तो उसने जोर से हल्लाया, घर गिरा र मैं घाइते हो गया। आप बता दीजिए भुइँचालो कैसे आया भन्दाखेरि यसको भन्दा यो भन्दा सटिक र गजब जवाफ के हुन्छ होला। प्रश्न पनि विचित्र विचित्रका, जस्तो कोही मान्छे आधी पुरिएको छ भने अब गर सोध्ने, आप आधा पुरिए थे आपको कैसा लगा। कसैको घर ढोल्या छ छेउमा बसेको मान्छेलाई आपका घर गिरा है आपको कैसे लगा,
कैसा महसुस हो रहा है,
कैसा महसुस हो रहा है। अब कैसा महसुस हो रहा है त्यति पनि पत्ता नहुनेले क्या मिडियाबाजी करता है। भारतीय मिडियाहरूको रिपोर्टिङ भिन्नै किसिमको, जस्तो कस्तो हुन्थ्यो रिपोर्टिङ, ये है काठमाडौँ शहर और यहाँ पर तबाही मचाया है भुइँचालो ने, भूकंप आया और भूकंप ने सब गिरा दिया, ढाङ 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 ढास। डरलाग्दो भूतको फिल्मको जस्तो मिक्सिङ गरेर आवाजहरू पनि फेरि त्यसमाथि क्यामेरा हल्लाएर देखाइदिने। यहाँ पर जीवन का कोही उम्मीद नहीं, सारे के सारे घर मलबे में रूपांतरित हो चुका है, खंडर है ये काठमाडौँ शहर, सिटी अफ the ghost हो चुका है काठमाडौँ शहर, शमशान घाट हुआ है काठमाडौँ शहर, यहाँ पर जीवन का कोही भी गुंजाइश नहीं, ये है काठमाडौँ शहर, गौर से देखिए बुरी तरह से बिगड़ चुका है काठमाडौँ शहर। हेर्दा यस्तो लाग्छ मै पनि मरिसकेँ कि क्या हो, यसो चिमटे ए होइन रहेछ म त जिउँदै रहेछु भन्ने लाग्ने।
यो आह्वान सँगसँगै कमेडी क्लबको घन्टीले पनि समय सकिएको संकेत गरेको छ। लेडिज एन्ड जेन्टलम्यान, आजको यो कमेडी क्लबको अवधिभर आफ्नो हास्य व्यङ्ग्य प्रस्तुति दिएर पूर्ण रूपमा मनोरञ्जन दिनुहुने युवा हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेललाई धेरै धेरै धन्यवाद। सँगसँगै यो त्रिपाल मुनि बसेर पनि यति मजाले मनोरञ्जन लिइदिनु भयो, तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। सँगै रेडियो मार्फत हामीलाई सुनेर साथ दिनुहुने सबै मित्रहरू, अनि www.aradioaudio.com मा सुन्दै हेर्दै रमाइरहनुभएका सबै सबै मित्रहरूलाई धेरै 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 धन्यवाद। म कमेडी क्लबको प्रस्तुता कुमार पनि बिदा हुन्छु। नमस्कार।
Comedy club.
Comedy club.
Comedy club.
हँसाउने नचाउने हाम्रो एउटै कर्म।
टेन्सन दुःख भगाउने हाम्रो एउटै धर्म।
जोक्स भन्छौँ, व्यङ्ग्य हान्छौँ अनि रमाइलो पनि गर्छौँ। त्यही भएर त हामी सधैँ रेडियो अडियो आउँछौँ।
Comedy club.
www.aradioaudio.com.